अभिनेत्री करिश्मा मानन्धरको नामसँगै जोडिएर आउने एउटा विशेषण छ, त्यो हो सदाबहार सुन्दरी। उमेरले 5 दशकको नजिक पुगिसकेकी करिश्माको सुन्दरताको चर्चा अहिले पनि उस्तै छ। कुनै एउटा यस्तो समय थियो जुन बेला हिरोइन भनेको नै करिश्मा मानन्धर हुन् भन्ने गरिन्थ्यो। हो पनि, एउटा हिरोइनमा हुनुपर्ने सम्पूर्ण गुण थियो उनीमा। करिश्माले कलिलो उमेरमा नै अभिनय यात्रा सुरु गरिन्। 14 वर्ष उमेरमा उनी हिरोइन बनिसकेकी थिइन्। 2042 सालमा रिलिज भएको फिल्म सन्तानमा काम गर्दा उनी भर्खरै 14 वर्षकी थिइन्। सन्तान रिलिज पश्चात अभिनेत्री करिश्माले करियरमा पछाडि फर्किनु परेन। झन्डै 3 दशकको समय उनले फिल्ममा राज गरिन्। मायालु, कस्तुरी, ट्रक ड्राइभर, पन्छी, साथी, बसन्ती आदि फिल्मले उनको चर्चालाई सेलाउन दिएन। करिश्माले धेरै सफल फिल्ममा काम गरेकी छन्। विशेषतः अभिनेता राजेश हमालसँगको केमिस्ट्रीलाई दर्शकले खुबै रुचाए। निर्माता निर्देशक पनि राजेश र करिश्मालाई लिएर फिल्म बनाउन लालायित नै थिए। फिल्म क्षेत्रमा आउनुपूर्व करिश्माको परिचय फरक थियो। काठमाडौँको 32 पुतलीमा हुर्किरहेकी उनको परिचय बुनु केसीको रूपमा मात्र थियो। उनै बुनुलाई फिल्मबारे ज्ञान थिएन। फिल्म खेल्नेसम्मको सोच राख्न सक्ने भएकी पनि थिएनन्। तर उनका छिमेकी प्रकाश अधिकारीले बुनुमा हिरोइन बन्ने क्षमता देखे, जो आफै फिल्मका लागि सङ्घर्ष गरिरहेका थिए। उनै प्रकाशले बुनुलाई प्रकाश थापासँग भेट गराए, जो फिल्म सन्तानको तयारीमा थिए। प्रकाशले बुनुको स्क्रिन टेस्ट लिए। स्क्रिनमा पनि उत्तिकै राम्री देखिएपछि प्रकाशले बुनुलाई करिश्मा बनाएर सन्तानबाट फिल्म क्षेत्रमा डेब्यू गराए। उनी करिश्माले फिल्म क्षेत्रमा लामो समय जादु छरिरहिन्। नेपाली फिल्म क्षेत्रमा करिश्मा मानन्धरको बोलबाल चलिरहेकै हुन्छ। फिल्ममा उनको माग राम्रै थियो, तर यो सबै चर्चालाई भुलेर करिश्मा अमेरिका पुगिन् 2061 सालमा। 5 वर्षभन्दा लामो समय उनले उतै बिताइन्। अमेरिका उडेकी करिश्माको नेपालमा धेरै आलोचना भयो। करिश्मा भने आफू रिफ्रेस हुन अमेरिका पुगेको बताउँदै आएकी छिन्। उनी भन्छन्, एक्सन कटमा मात्रै मैले लामो समय बिताइसकेकी थिएँ। त्यही चोभार, नगरकोट र पोखरा बाहेक अन्त पुग्न पाइएको थिएन। त्यसैले केही समय आराम गर्छु र नयाँ ठाउँमा घुम्छु भनेर अमेरिका गएकी थिएँ। अमेरिका बसाइ करिश्माका लागि शान्तको बसाइ थिएन। उनको तन अमेरिका भए पनि मन सधैँ नेपाली फिल्मबाट हट्न सकेको थिएन। म अमेरिकामा बस्दा पनि नेपाली फिल्मलाई नै सम्झिरहन्थेँ, करिश्मा भन्छन्। आजभन्दा 15 वर्ष अगाडि अभिनेता राजेश हमाललाई प्राविधिक सङ्घले महानायकको उपाधि दियो। एक कार्यक्रमका बीच राजेशलाई महानायक बनाइएको थियो। सोही कार्यक्रममा प्राविधिक सङ्घले अभिनेत्री करिश्मा मानन्धरलाई पनि महानायिका घोषणा गर्ने तयारी गरिरहेको थियो। तर कार्यक्रमको समयमा करिश्मा विवादमा तानिन पुगिन्। अन्ततः प्राविधिक सङ्घले राजेशलाई मात्र महानायक घोषणा गरेर महानायिका घोषणालाई स्थगित गर्यो। यसबीचमा करिश्मा अमेरिका पलायन भइन्। प्राविधिक सङ्घले पनि उनको खासै खोजी गरेन। झन्डै 3 वर्ष अगाडि आरके इन्टरटेनमेन्ट ग्रुपले करिश्मालाई महानायिका घोषणा गरिदियो। फिल्म क्षेत्रमा पुर्याएको योगदानलाई सम्मान गर्न महानायिका घोषणा गरेको आयोजक संस्थाको भनाइ थियो। करिश्मालाई अभिनेता राजेश हमालले नै महानायिकाको स्यास लगाइदिएका थिए। महानायिकाको उपाधि पाउँदा खुसी थिइन् करिश्मा मानन्धर।